से हम हो गए पावन, इन्हीं रूहानी नजरों से हम हो गए पावन। दिया है बाबा हमको नया जीवन, दिया है बाबा हमको नया जीवन। ऊंचे हैं संकल्प जैसे ऊंचा हिमालय, ऊंचे हैं संकल्प जैसे ऊंचा हिमालय, ऐसे बसे दिल में जैसे बन गया शिवालय। रिमझिम रिमझिम अतीन्द्रिय सुख बरसे सावन, रिमझिम रिमझिम अतीन्द्रिय सुख बरसे सावन। दिया है बाबा हमको नया जीवन, दिया है बाबा हमको नया जीवन। हमको है नाज बाबा क्या से क्या बनाए, हमको है नाज बाबा क्या से क्या बनाए, गाते गीत जिसके अब वो हमारे गाए। धरती गगन सभी मिल गाते होके यही मगन, धरती गगन सभी मिल गाते होके यही मगन। दिया है बाबा हमको नया जीवन, दिया है बाबा हमको नया जीवन। हीरे जैसा मिला है जीवन मोती जैसा मन, हीरे जैसा मिला है जीवन मोती जैसा मन। दिया है बाबा हमको नया जीवन, दिया है बाबा हमको नया जीवन, दिया है बाबा हमको नया जीवन।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 13 असार 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा बाबा भन्नुहुन्छ, संगम युगमा नम्बर 1 पूज्य बन्ने अलौकिक विधि। संगम युगमा नम्बर 1 पूज्य बन्ने अलौकिक विधि। हामी हरेक ब्राह्मण बच्चाहरूलाई बाबा देवता बनाउनको लागि पढाउँदै हुनुहुन्छ। देवता अर्थात् पूज्य। देवताहरू त धेरै थरी छन्। आज हामीले हेर्छौँ मन्दिरमा कोही देवी देवताहरूको मन्दिरमा दिनौँ पूजा हुन्छ, नित्य बिहान साँझ पूजा हुन्छ, रोज त्यो मूर्तिलाई नुहाइदिने हुन्छ। कति भक्तजनहरूको भिड हुन्छ त्यो मन्दिरमा, दर्शकहरूको श्रद्धालुहरूको भिड हुन्छ। कोही मन्दिर हेरौँ त हैन, महिनामा 6 महिनामा विशेष पर्वमा त्यहाँनिर ढोका खोलेर पूजा गर्ने, अघि पछि बन्द हुन्छ। यसरी हेर्दै हेर्दै गयो भने सबै देवी देवताहरू पनि एकै नासका छैनन् नि। अब त्यसमा नम्बरवारको लिस्टबाट नम्बर 1 पूज्य बन्नको लागि कस्तो प्रकारको हामीले विधि अपनाउनु पर्छ, कुन अलौकिक धारणा, कुन अलौकिक विधिलाई अपनाएर यति बेला हामीले पुरुषार्थ गरेर आफ्नो जीवनमा दैवी आचरणलाई धारण गर्यौँ भने यो सङ्गम युगमा भगवानले सिकाइरहेको बेलामा, मूर्ति बनाइरहेको बेलामा, चैतन्य मूर्तिलाई बाबाले पढाइरहेको बेलामा कसरी यो विधिलाई हामीले पालन गर्न सक्यो अक्षरशः भने हामी त नम्बर 1 पूज्य बन्छौँ त, हैन? नम्बर 1 मा जाने पूज्य बन्नको लागि कुन विधिले बन्न सकिन्छ, कसरी हामीले पुरुषार्थ गर्नुपर्छ, आजको मुरलीमा बाबा यिनै कुराहरूमा प्रकाश पार्दै हुनुहुन्छ। आज अनादि बाबा र आदि बाबाले अनादि शालिग्राम बच्चाहरूलाई र आदि ब्राह्मण बच्चाहरूलाई डबल रूपमा हेरिरहनु भएको छ। अनादि बाबा शिव बाबा, आदि बाबा ब्रह्मा बाबा, त दुवै बाबाले हैन, बाप दादाले भनेर आउँथ्यो नि मुरलीमा सधैँ। बाप दादाले आज बच्चाहरूलाई यो रूपमा हेरिरहनु भएको छ। बाप दादा भनेको अनादि बाबा र आदि बाबा, ब्रह्मा बाबा र शिव बाबा। यसरी बाप दादाले हामी बच्चाहरूलाई पनि यो दुईटा अलग अलग अनादि र आदि बाबा भनेर अलग शब्दमा किन आयो त भन्दा हामीलाई बाबाले पनि यसरी डबल रूपमा हेर्नुभयो। हामी शालिग्रामको रूपमा अनादि रूपमा आत्मा हौँ, अनि आदि रूपमा त्यो आत्माले शरीर लिन आउँदा पहिला आदि भनेको सुरुवात, जसरी आदि मानव भनिन्छ नि, आदि मानव जाति, त्यस्तै त आदि अर्थात् सुरुवातमा हैन, बाबाले सृष्टि रच्ने बेलामा देवता भन्दा पहिला ब्राह्मण, ब्राह्मणबाट देवता बन्ने हो नि। त बाबाले आदि ब्राह्मण बच्चालाई र अनादि शालिग्राम बच्चाहरूलाई हेरिरहनु भएको छ। हैन? हाम्रो दुईटा रूप बाबाले हेर्नुभयो। सुरुमा मेरो बच्चाहरू कस्ता थिए, हैन? अब अनि त्यो शरीर लिएर यहाँ जन्म लिएपछि सुरुमा कसरी कर्म कर्तव्य गर्दै आए, हैन? अनादि रूप के हो, दुवैको आज हामीलाई बाबा क्लियर रूपबाट त्यो बताउनको निम्ति पनि बाबाले त्यो रूपमा हेर्नुभएको छ। त्यो ब्रह्मा बाबालाई पनि आदिदेव भनेर भक्तिमा पूजा हुन्छ, हैन? त्यो ब्रह्माको यादगारमा सृष्टिकर्ता ब्रह्मा भनिन्छ नि, ब्रह्माको द्वारा नयाँ सृष्टिको सुरुवात शिव बाबाले गर्नुभएको हो। त यसरी हैन, त शालिग्रामको रूपमा र ब्राह्मण बच्चाको रूपमा बाबा हामीलाई हेर्दै हुनुहुन्छ। शालिग्रामको रूपमा पनि तिमी परम पूज्य छौ र ब्राह्मण स्व देवता स्वरूपमा पनि गायन र पूजन योग्य छौ। दुवै आदि र अनादि बाबा दुवैले दुवै रूपमा पूज्य आत्माहरूलाई देखेर हर्षित भइरहनु भएको छ। अनादि बाबाले आदि पिता सहित अर्थात् ब्रह्मा बाबा र ब्राह्मण बच्चाहरूलाई आफूभन्दा पनि उच्च डबल रूपमा पूज्य बनाउनु भएको छ। शिव बाबाको पूजा शिवलिङ्गको रूपमा हुन्छ, हैन? बच्चाहरूको पूजा देवताको रूपमा पनि हुन्छ, शिवलिङ्गको साथमा शालिग्रामको रूपमा पनि हुन्छ। रुद्री पूजा गर्ने बेलामा एउटा शिवलिङ्ग अनेकौं शालिग्राम हुन्छन्। शिवको साथमा पनि पूजा अनि अलग्गै देवताको रूपमा पनि पूजा। त्यस कारणले शिव बाबाले ब्रह्मा बाबालाई र हामी बच्चाहरूलाई डबल पूजनीय बनाउनु भयो। त्यसैले बाबाले बच्चाहरूलाई आफूभन्दा पनि उच्च डबल रूपमा महान मान्नुहुन्छ। अनादि बाबाको पूजा एक निराकार रूपमा मात्र हुन्छ, तर ब्रह्मा सहित ब्राह्मण बच्चाहरूको पूजा भने निराकार र साकार दुवै रूपमा हुन्छ। आज बाप दादाले बच्चाहरूका विशेषतालाई हेरिरहनु भएको छ। हामी हरेक बच्चाहरूभित्रको विशेषतालाई बाबा हेर्दै हुनुहुन्छ। हरेक बच्चाको विशेषता आआफ्नो छ। कोही बाबाको र सर्व ब्राह्मण बच्चाहरूको विशेषतालाई जानेर स्वयंमा सर्व विशेषताहरू धारण गरेर श्रेष्ठ अर्थात् विशेष आत्मा बनेका छन् र कसैले विशेषतालाई जानेर र देखेर खुसी हुन्छन्, तर आफूमा सर्व विशेषताहरू धारण गर्ने हिम्मत राख्दैनन्। हैन, एक प्रकारको व्यक्ति अर्काले राम्रो गरेको देखेर म पनि गर्नुपर्छ भनेर प्रेरणा लिएर राम्रो गर्ने हुन्छ। कोही हा फलाने कति राम्रो छ भनेर उसलाई राम्रो मान्ने मात्रै हुन्छ, आफूले राम्रो नगर्ने हुन्छ। बाबाले त्यही दुई रूप हामी बच्चाहरूमा देख्नुभयो।
कसैले हरेक आत्मामा वा ब्राह्मण परिवारमा विशेषता भएर पनि विशेषतालाई महत्त्वले हेर्दैनन्, एक अर्कालाई साधारण रूपले हेर्छन्। कति महान आत्मा हैन, भगवानले हैन अब यो आत्माहरूको द्वारा विश्वको यो कार्य गराइरहनु भएको छ, त्यो रूपमा चिन्न सक्दैनन् कसैले। फेरि जस्तो अनेक सङ्घ संस्था सामान्य अरू ठाउँमा पनि कारोबार गर्ने व्यक्तिहरू त्यस्तै बाबाका बच्चाहरू पनि निमित्त आत्मा पनि यस्तै भनेर साधारणै तरिकाले हेरिरहेका हुन्छन्। आफू कोही उच्च ओहदामा होला होइन, कोही त्यस्तै प्रकारको विशेषतावाला छ भने उत्तिकै उत्तिकै रूपमा हेरेको हुन्छ, सिम्पल रूपमा देखेको हुन्छ। कसैले भगवानको द्वारा हैन यिनीहरू सञ्चालित छन् भन्ने किसिमले अलि महत्त्व राखेर हेरेको हुन्छ। यसमा पनि दुई प्रकारको भयो, एक अर्कालाई साधारण रूपले हेर्छन्, विशेषतालाई हेर्ने वा जान्ने अभ्यास छैन। हामी बाबाको बच्चै बच्चामा पनि एउटाले अर्कालाई यो पनि यति महान हो भनेर हेर्ने, उसले पनि यो महान हो भनेर हेर्ने, दुवैको विशेषतालाई हेर्ने र जान्ने र चिन्ने अभ्यास बाबा भन्नुहुन्छ कतिपयमा छ, कतिपयमा छैन। वा गुण ग्राहक बुद्धि अर्थात् गुण ग्रहण गर्ने बुद्धि नभएको कारणले विशेषता अर्थात् गुणलाई चिन्न सक्दैन। हैन, गुणलाई चिन्नको लागि पनि सबैको क्षमता एउटै हुने रहन्छ नि हैन। जस्तो अब कोही सुनको टुक्रा हिराको टुक्रा फेला पार्यो भने सबैले कहाँ चिन्न सक्छ र हैन। त्यस्तै जस्तो पित्तल पनि सुन पनि उस्तै हुन्छ, पहेँलो पहेँलो पत्थर हिरा उस्तै उस्तै हुन्छ हैन। त्यस्तै चिन्न सक्ने भयो भने त्यसको महत्त्वलाई त्यो रूपबाट महत्त्व दिएर प्रयोग गरिन्छ। चिन्न सक्ने भएन भने पत्थर प्रयोग गर्ने ठाउँमा हिराको टुक्रा लगाएर राखेर हैन त्यहाँ पुरा गरिदियो भने त्यसको त्यो एउटा हिराको टुक्राले कति धेरै पत्थर आउँथ्यो। त चिन्न नजानेपछि कहीँ घाटा भइरहेको हुन्छ, काम राम्रै गरे भने जस्तो लाग्छ नि। त हरेक ब्राह्मण आत्मामा कुनै न कुनै विशेषता अवश्य भरिएको छ, चाहे 16,000 को अन्तिम दाना नै किन नहोस्, तर उसमा पनि कुनै न कुनै विशेषता छ। कहीँ सेट नभएको टुक्रा इँटा पनि कता कता दिवालमा राम्रो मिस्त्री छ भने कसरी सेट गरिदिन्छ नि, एकातिर एउटा दिवाल लाउने ठाउँमा सेट नभएको टुक्रा अर्को ठाउँमा गएर सेट हुन सक्छ। त्यसकारण हैन कहीँ सेट नभएको आत्मा त्यो अर्को ठाउँमा पनि सेटै नहोस्, यो हामीले कहिल्यै सोच्नु हुँदैन। भलो होस्, राम्रो होस्, सेट होस्, अरू ठाउँमा सेट हुनको लागि पनि हामीले शुभ भावना दिनुपर्छ। केही न केही विशेषता छ हैन, त्यो एक ठाउँमा अर्को ठाउँमा व्यक्ति व्यक्तिमा सेट हुन सकेन हिसाब किताब कारणले गर्दा भने कोही ठाउँमा ऊ राम्रोसँग सेट हुन सक्छ। किन सबैमा एउटा न एउटा त विशेषता त जरुर छ। त्यसैले त बाबाको नजर त्यस आत्मामा परेको हो। भगवानको नजर पर्यो वा भगवानले आफ्नो बनाउनु भयो भने अवश्य विशेषता समाहित छ। त्यसैले नै त्यो आत्मा ब्राह्मणको लिस्टमा आएको छ। तर हरेकको विशेषतालाई हेर्न र जान्नमा भने नम्बरवार बन्छन्। एउटा एउटा विशेषता भने पनि सबैलाई सबैमा छ। किन शुभ भावना उत्पन्न गर्नको लागि बाबाले विधि बताउनु भएको। धेरै अवगुण भरिएको आत्मा भए तापनि बाबालाई चिन्यो भने त्यही एउटा विशेषता पनि त मान भयो नि। त्यसकारण बाबा भन्नुहुन्छ भले हरेकको विशेषता हेर्नमा, मूल्याङ्कन गर्नमा, जान्नमा, चिन्नमा नम्बरवार छन्, तर बाबा भन्नुहुन्छ सबैमा हैन बाबालाई चिन्ने विशेषता त जरुर छ। बाप दादालाई थाहा छ, जस्तो सुकै होस् ज्ञानको धारणामा वा सेवामा या आत्मा कमजोर होस्, तर पनि बाबालाई चिन्नमा, बाबाको बन्नमा विशाल बुद्धि र बाबालाई हेर्ने दिव्य नजर यी विशेषता छन्, जुन आजकलका प्रसिद्ध विद्वानले पनि जान्न सकेनन्, पहिचान गर्न सकेनन् भगवानलाई। कमसेकम भगवानलाई बाबा भनेर स्वीकार त गर्यो, त्यो एउटा विशेषता भयो। तर यी आत्माले चिने करोडौँमा कोही र कोहीमा पनि कोही हैन, कोटोमा कोही कोहीमा पनि कोही, त्यो लिस्टमा त आए नि। त्यसैले करोडौँमा विशेष आत्मा त भए। विशेष किन बने? किनकि सर्वोच्च बाबाको बने। सबै आत्माहरूमा ब्राह्मण आत्माहरू विशेष छन्। केवल कसैले आफ्नो विशेषतालाई कार्यमा लगाउँछन् र त्यो विशेषताको वृद्धि हुँदै जान्छ। अरूले पनि देख्छन् र अरू कतिमा विशेषता रूपी बीज त हुन्छन्, तर तिनलाई कार्यमा ल्याउनु पर्छ। तब त्यो हुन्छ बीजलाई धरनीमा राख्नु। जबसम्म बीजलाई धरनीमा राख्दैनौ तबसम्म वृक्ष पैदा हुँदैन र त्यो बढ्न पनि सक्दैन। कति बच्चाहरूले विशेषताको बीजलाई विस्तारमा पनि ल्याउँछन्, अर्थात् वृक्षको रूपमा बढाउँछन्, फल पनि फलाउँछन्, तर अब के होला? जब फल फल्न थाल्छ अनि फलको पछाडि के हुन्छ? चराचुरुङ्गीहरू पनि खानका लागि आउँछन् हैन। अहिले जस्तो कति खेतीहरू एक सलह किरा आयो भनेर सबै कति खाइदियो नि, सलह किराले खायो भनेर।
त्यस्तै मकै कति राम्रो दाना छ हैन, खाने बेलामा सुगाले खाइदिइरहेको हुन्छ। यस्तै कति फलका बिरुवाहरूमा हैन चराचुरुङ्गी आएर खाइरहेका हुन्छन् हैन। त्यस्तै बाबा भन्नुहुन्छ तिमी बच्चाहरूमा पनि नम्बरवार छौ। कसैले आफ्नो विशेषतालाई प्रयोगै गर्दैनन्, कसैले जब विशेषता प्रयोग गरेर बिस्तारै बिस्तारै फलीभूत बनाउँदै गएको हुन्छ, बाबाको यज्ञलाई राम्रो उन्नति गर्दै गएको हुन्छ, आफ्नो पनि उन्नति गरेको हुन्छ, बाबाको सेवालाई पनि अगाडि राम्रोसँग बढाइरहेको हुन्छ, सङ्गठन राम्रो बनाइरहेको हुन्छ भने त्यहाँनिर फेरि त्यो फल खानको लागि चराचुरुङ्गीहरू पनि आउँछन्, जुठो पारिदिन्छन्, बिगारिदिन्छन् हैन। जुन फल भित्र्याउने यो जो मेहनत गर्नेले त्यो भन्दा पनि बिचमा चराचुरुङ्गीहरूले जुठो पारिदिन्छन्। जब फलसम्म पुगेका हुन्छन् यो रूपमा माया आउँछ हैन। कसरी आउँछ त्यो चराचुरुङ्गी भनेको के त हैन, यसो भन्दा त अरू अरू नै आउँछन्, अरूले यस्तो गरिदियो भन्ने हुन्छ नि। बाबा त हामीलाई के बुझाउँदै हुनुहुन्छ, म विशेष हुँ, मेरो यस्तो विशेषता छ, सम्झँदैनन् यो त बाबाद्वारा प्राप्त भएको विशेषता हो। काम क्रोध लोभ मोहलाई पार गर्दै गयो, अहङ्कार आइदियो भने के भयो त, लास्टमा फल हात लागेन। त्यस्तै बाबा भन्नुहुन्छ के चरा आयो जुठो पार्नको लागि, मेहनतको फल लिने बेलामा भन्दा म विशेष हुँ भन्ने आयो, मलाई बाबाले गराउनु भएको यो विशेषता बाबाले दिनुभएको भन्ने आएन। यो ब्राह्मण जीवनको then हो। ब्राह्मण बनेपछि त विशेषता आउँछ नै, विशेषता भरिदिने त बाबा हुनुहुन्छ नि, बाबाको then हो। त्यसैले फल प्राप्त भएपछि अर्थात् सेवामा सफलता मिलेपछि यो ध्यान राख्न अति आवश्यक छ हैन। अब यो चराचुरुङ्गीबाट बचाउनको लागि, कीटाणुबाट बचाउनको लागि कति औषधिहरू त्यस्तै प्रकारका हैन आवश्यक चिजहरूको प्रबन्ध गरिन्छ नि रेखदेख गर्नको लागि, नत्र माया रूपी चराचुरुङ्गीले त्यस फललाई जुठो पारिदिन्छन् अर्थात् तल झारिदिन्छन्। जसरी खण्डित मूर्तिको पूजा हुँदैन, मानिन्छ यो मूर्ति हो तर पूजा हुँदैन, त्यसरी नै ब्राह्मण आत्माहरू जो सेवाको फल अर्थात् सेवामा सफलता प्राप्त गर्छन् तर मैपनको चराले फललाई खण्डित गरिदिन्छ। त्यो खाने चरा भनेको बाहिरबाट आउने रहेनछ, आफ्नै मनबाट उत्पन्न हुने कुरा रहेछ। त्यसैले मानिन्छ सेवा धेरै राम्रो गर्छन्, महारथी हुन्, सेवादारी हुन् भनेर, तर सङ्गमयुगमा पनि सर्व ब्राह्मण परिवारको दिलमा स्नेहको पात्र वा पूज्य भने बन्न सक्दैनन्। महारथी भएपछि म महारथी हुँ भन्ने घमण्ड हुनु भएन हैन। त बाबा भन्नुहुन्छ नै त स्नेहको पात्र बन्न सक्दैनन् र पूज्य भने बन्न सक्दैनन्। कति ठुलो रहस्य रहेछ हैन। अहिले हामी ज्ञानमा पुरानो भएर हैन, अब कोही एकदम सबैको ठुलो पुरानो भएर, कोही हेड भएर देखिनमा महारथी भए तापनि स्थितिको आधारमा हैन त्यो स्वच्छ स्थिति छैन हैन, एकदम बिना अहङ्कारको त्यो विनम्र भएर हैन त्यो बाबाको सेवादारी बनेर निश्चल निस्वार्थ भएर हामीले सेवा गरेका छैनौँ भने पनि सेवाको फल पुरा प्राप्त हुने रहेनछ। कति क्लियर बाबा बुझाउँदै हुनुहुन्छ। सङ्गम युगमा दिलको स्नेह, दिलको रिगार्ड पाउनु यही पूज्य बन्नु हो। फललाई मैपनमा ल्याउनेहरू यस्तो पूज्य बन्न सक्दैनन्। एउटा हुन्छ दिलबाट कसैलाई उच्च मान्नु र त्यसको उच्चलाई पूज्य भनिन्छ। जसरी आजकलको दुनियाँमा पनि पिता उच्च भएको कारणले गर्दा बच्चाहरूले पूज्य पिताजी भनेर बोलाउँछन्। बाबाले हामीलाई बुझाउन उदाहरण दिँदै हुनुहुन्छ वा लेख्छन् पूज्य पिताजी। यसरी कसैलाई दिलबाट उच्च मान्नु अर्थात् दिलबाट रिगार्ड दिनु हो। अर्को बाहिरको मर्यादा प्रमाण रिगार्ड दिनु नै पर्ने हुन्छ। ठुलो व्यक्ति आएपछि बाहिर नमस्ते त गर्नै पर्ने हुन्छ हैन। ऊ उच्च ओहदामा छ, आफू तल्लोमा ओहदामा छ भने नमस्ते त गर्नै पर्यो एउटा। अर्को त्यो व्यक्तिसँग भेट्नै मन लाग्ने, दिलबाट नै मान्ने, दुई प्रकारको हुन्छ नि, मान्ने र पुज्ने, नमस्ते गर्ने पनि दुई प्रकारको हुन्छ। एउटा दिलले मान्ने, एउटा बाहिरबाट नियम प्रमाण मर्यादा प्रमाण मानिदिनु पर्ने, दुईटा भयो नि। त्यसैले दिलबाट दिनु र दिनै परेर दिनु यसमा कति अन्तर छ। पूज्य बन्नु अर्थात् दिलबाट सबैले मान्नु, धेरैले मान्नु। पहिला पनि सुनाएको थिएँ, 5% त हुन्छन् नै, तर धेरैले दिलबाट मानुन्, 1 2 हैन, 100मा 100 जनाले मानुन्, किनकि मान्ने व्यक्ति पनि त नम्बरवार छन् नि, सबैको मूल्याङ्कन गर्ने क्षमता हुँदैन। त्यसकारण सबैले मान्नुपर्छ। त्यो पनि मैले भन्ने छैन। बाबा भन्नुहुन्छ, पहिला पनि बाबाले सुनाउनु भएको थियो सन्तुष्टताको सर्टिफिकेटको सम्बन्धमा बाबाले 5% कोही असन्तुष्ट हुन्छ भने पुरानो जन्मको हिसाब किताब कारणले पनि हुन्छ, उसको गलत कमजोरीका कारणले पनि हुन्छ भनेर अलि पहिलाको अव्यक्त मुरलीमा बाबाले भन्नुहुन्थ्यो नि, उसले आफ्नो कमजोरीको कारणले गर्दा म राम्रो भए पनि उसले मलाई राम्रो देख्न सक्दैन। त्यो यदा कदा 5% होला, केही त बाबाले छुट दिनुभयो नि यसरी, बाँकी त 95% त हाम्रो आफ्नै पुरुषार्थले उसलाई सन्तुष्ट गराउनुपर्छ। त्यो उदाहरण होइन, त्यो मुरली आज बाबाले यसरी याद पनि दिलाउनु भयो। यसरी पूज्य बन्नलाई सबैको दिलमा तिमी चढ्नको लागि कोही कोही त तिमीलाई नमान्ने पनि होला, नटेर्ने पनि होला, विरोध गर्ने होला, सन्तुष्ट नहुने आत्मा होला। चलो, त्यो 5% बाबाले छोडिदिनु भयो होइन, पहिले पनि सुनाएको थिएँ नि, 5% त हुन्छन् नै, तर धेरैले दिलबाट मानुन्, यो हो सङ्गम युगमा नै पूज्य बन्नु। पूज्य बन्ने संस्कार पनि अहिलेबाट नै भर्नु छ। तर भक्ति मार्गमा पूज्य बन्नमा र अहिले पूज्य बन्नमा अन्तर छ। अहिले तिम्रो शरीरको पूजा हुन सक्दैन, किनकि अन्तिम पुरानो शरीर हो, तमोगुणी तत्त्वले बनेको शरीर हो। अहिले तिमीलाई फुलका माला पहिराइँदैन, अहिले आत्मालाई पूज्य बनाउने हो यति बेला, अनि शरीर पूज्य सतयुगमा प्राप्त हुन्छ। यो त बाबाले भनिसक्नु भएको छ। भक्ति मार्गमा त देवताहरूमाथि चढाउँछन् नि। पूज्यको निशान यो धूप बाल्नु, हार पहिराउनु, आरती गर्नु, कीर्तन गर्नु, तिलक लगाउनु। सङ्गम युगमा यस्ता स्थूल विधि हुँदैनन्, हैन? यहाँ यसरी पूजा हुँदैन। अहिले नै हामीले कसैबाट आफ्नो पूजा गराउनु यो मिल्दैन। अस्ति पनि बाबाले भन्नुभएको थियो साकार मुरलीमा। तर सङ्गम युगमा दिलबाट ती पूज्य आत्माप्रति सच्चा स्नेहको आरती भने गरिरहन्छन्। आत्माहरू सदा कुनै न कुनै प्राप्तिका कीर्तन भइरहन्छन्। सदा ती आत्माहरूप्रति शुभ भावनाका धूप अथवा दीपक जगाइरहन्छन्। सदा यस्ता आत्माहरूलाई देखेर स्वयं पनि जसरी ती आत्माहरू बाबामाथि बलिहारी गएका छन्, त्यसरी नै अन्य आत्माहरूलाई पनि बाबामाथि बलिहारी जाने उमङ्ग आउँछ। जसरी बाबामाथि बलिहार गएकोमा सदा ती आत्माहरूलाई स्वतः नै फलको हार प्राप्त हुन्छ। यस्ता आत्माहरू सदा स्मृति स्वरूपको तिलकधारी हुन्छन्। यसरी अलौकिक विधिले यस समयका पूज्य आत्मा बन्छन्, हैन? अलौकिक विधिले पूज्य बन्नु भनेको कस्तो रहस्य बाबाले बताउनु भयो नि। एउटा स्थूलमा पूज्य बन्नु, फुल, माला, दीप, हैन, धूप, आरती आदिले पूज्य बन्नु, हैन, पूजा सामग्रीले पूज्य बन्नु, एउटा मनबाट आरती गर्नु, दिलले मान्नु, अहिले सङ्गमयुगमा पूज्य बन्नु हो भन्नुभयो बाबाले। भक्ति मार्गमा पूज्य बन्नुभन्दा श्रेष्ठ पूजा अहिलेको हुन्छ। जसरी भक्ति मार्गमा पूज्य आत्माहरूको दुई घडीको सम्पर्कले, अर्थात् केवल मूर्तिको सामुन्ने जाँदा दुई घडीको लागि पनि शान्ति, शक्ति, खुसीको अनुभव हुन्छ। भक्तिमा, हैन, मन्दिरमा पूजा गर्न जाँदा दुई घडी, 2 मिनेट मन्दिरमा प्रार्थना गर्दा त्यो, हैन, जड मूर्तिलाई अगाडि हेरेर देवी देवतालाई सम्झिँदा मान्छेले शान्तिको अनुभूति गर्छन् भने अहिले चैतन्य मूर्तिको अगाडि जाउँ जाउँ लाग्ने र अगाडि गएर बसे शान्तिको फिलिङ हुने आत्मालाई हुनु पर्यो नि। किन? त्यही जड मूर्ति कसको यादगार हो? त्यो चैतन्य स्वरूप हामीलाई प्राप्त गर्नु छ। यही लक्ष्यका साथ बाबाले हामीलाई पढाउनु भएको छ नि, यही पुरा गर्नको लागि। त्यसरी नै सङ्गम युगी पूज्य आत्माद्वारा अहिले पनि दुई घडी वा एक घडी पनि दृष्टि मिल्नाले खुसी, शान्ति अथवा उमङ्ग उत्साहको शक्ति अनुभव हुन्छ। यस्ता पूज्य आत्माहरू अर्थात् नम्बर 1 विशेष आत्माहरू, दोस्रो र तेस्रोको त सुनाइसके, त्यसको विस्तार के हो? हुन त सबै विशेष आत्माहरूको लिस्टमा छन्, तर पहिलो, दोस्रो, तेस्रो गरेर नम्बरवार हुन्छन्। लक्ष्य सबैको नम्बर 1 हुने नै छ। त्यसैले यस्तो पूज्य बन, जसरी ब्रह्मा बाबाको गुणहरूको गीत गाउँछौ नि, यी सबै विशेषताहरू पूज्य बन्ने वा नम्बर 1 विशेष आत्मा बन्ने कुरा ब्रह्मा बाबामा देख्यौ सुन्यौ नि। जसरी ब्रह्मा साकार आत्मा नम्बर 1 सङ्गमयुगी पूज्य स्व भविष्यमा नम्बर 1 पूज्य बन्नुभयो। लक्ष्मी नारायण नम्बर 1 पूज्य हुन् नि, हैन? ब्रह्मा बाबा र सरस्वती मम्मा, हैन? दुवै पूज्य बन्नुभयो। त्यसै गरी तिमीहरू पनि त्यस्तै पूज्य बन्न सक्छौ, तिमीहरू सबै बन्न सक्छौ, बाबा भन्नुहुन्छ। जसरी बाबाको साथसाथै ब्रह्मा बाबाको कमालको पनि गायन गर्छन्, हैन? ब्रह्माको मत मसहुर छ भनेर गाइन्छ भक्तिमा, शिव बाबाको सँगसँगै ब्रह्मा बाबाको गायन हुन्छ। त्यस्तै ब्रह्मा बाबा सँगसँगै हामी सबै बच्चाको गायन हुँदैन त? हाम्रो पनि त्यस्तै अवस्था भयो भने त्यसै गरी बाबा भन्नुहुन्छ, तिमीहरू सबैले पनि सदा त्यस्तै संकल्प, बोली र कर्म गर्यौ भने तिमीहरू सबै पनि सदा कमालका हुनेछौ। जब कमालका हुन्छौ तब धमाल हुँदैन। कमाल गर्दैनौ भने धमाल गर्छौ। चाहे संकल्पको धमाल गर, चाहे वाणीबाट धमाल गर, संकल्पमा पनि व्यर्थको तुफान चल्यो भने त्यो पनि धमाल नै हुन्छ। धमाल होइन, के गर्नुपर्छ? कमाल गर्नुपर्छ। किनकि आदि पिता ब्रह्माका ब्राह्मण बच्चाहरूलाई सदा पूज्य भनेर गायन गरिएको छ। अहिले अन्तिम जन्ममा पनि हेर्यो भने सबैभन्दा उच्च वर्ण भनेर कुन वर्णलाई गायन गरिएको छ? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रमा उच्च कसलाई मानिन्छ? ब्राह्मण वर्णलाई मानिन्छ नि। त्यो उच्च नाम र उच्च श्रेष्ठ कर्मका लागि पनि ब्राह्मणलाई नै बोलाउँछन्, हैन? राम्रो शुद्ध कर्महरू गर्नु पर्यो भने, पूजापाठ गर्नु पर्यो भने, हैन, पवित्र कोही कार्य यज्ञ रच्नु पर्यो भने त ब्राह्मण चाहिन्छ नि। त्यो कारण के रहेछ त? ब्राह्मण भनेको उच्च हुन्छन्, पवित्र हुन्छन्, सबै कुराले शुद्ध हुन्छन् भनेर हो नि। जातको हिसाबले ब्राह्मण मानिनेहरू, हैन, अब यो कोख वंशावली ब्राह्मणहरू त के भयो, अहिले त पवित्रताको धारणा ब्राह्मणमा पनि छैन। र बाबाले, हैन, शूद्रपनालाई त्यागेर तिमी पवित्र बन त, हैन, ब्रह्मा मुख कमलद्वारा शिव बाबाले दिएको ज्ञानलाई सुनेर अपवित्रतालाई खतम गरेर पवित्रताको धारण गर्यो भने ब्राह्मण भयो। नराम्रो कुरा सुनाउनुको सट्टा राम्रो कुरा सुनाउने गर्यो ज्ञान गुणका भने राम्रो कथा सुनाउने ब्राह्मण, ब्राह्मणलाई प्रवचनको लागि, कथा सुनाउनको लागि, पूज्य कर्म गर्नको लागि, हैन, बोलाउने गर्छन्, हैन। बाबाले भन्नुभयो, परम्परादेखि चलिरहेको छ, केवल नामले नै पनि काम चलाइरहेका छन्। भले ब्राह्मण, हैन, पवित्र नभए तापनि आज नामले पनि काम चलाइरहेका छन्। काम तिमीहरूको हो, तर नामवालाको पनि काम चलिरहेको छ। यसैबाट हेर, सच्चा ब्राह्मण आत्माको कति महिमा छ र कति महान छन्। ब्राह्मण नाम पनि अविनाशी हुन्छ। अविनाशी प्राप्ति भएको जीवन। ब्राह्मण जीवनको विशेषता हो मेहनत थोरै, प्राप्ति धेरै, किनकि मोहब्बतको अगाडि मेहनतै हुँदैन। जहाँ प्यार छ, स्नेह छ, त्यहाँ केही गरेको थाहै लाग्दैन, गरे जस्तो पनि लाग्दैन। केही स्नेह प्यार छैन भने मैले फलानालाई बहुत गरेँ भन्ने हुन्छ। स्नेह प्यार छ भने गरेको जस्तो लाग्दैन। मोहब्बतमा मेहनत हुँदैन। त्यसैले अन्तिम जन्ममा पनि ब्राह्मणहरूले मेहनत गर्दैनन्, आरामले खाइरहन्छन्। यसरी नामको काम गरे पनि भोकै रहँदैनन्। त्यसैले यस समयको ब्राह्मण जीवनको विशेषताका अहिलेसम्म पनि निशानी देखिरहेका छौ। यति श्रेष्ठ विशेष आत्मा हौ, बुझ्यौ? हैन? यो कसले भन्दैछ? भगवानले भन्दै हुनुहुन्छ कि तिमी विशेष आत्मा हौ, श्रेष्ठ आत्मा हौ, बुझ्यौ? ब्राह्मण, अहिलेको यो अलौकिक ब्राह्मण, सङ्गमयुगी ब्राह्मण, तिमी श्रेष्ठ हौ, त्यसकारणले तिम्रो सोच, बोल र कर्म श्रेष्ठ हुनुपर्छ भनेर बाबा ध्यान खिचाउँदै हुनुहुन्छ। वर्तमान समयको पूज्य सो भविष्यको पूज्य, उनीहरूलाई नै विशेष आत्मा, नम्बर 1 आत्मा भनिन्छ। त्यसैले चेक गर र ब्रह्मा बाबाको कहानी सुनाइरहेको छु नि, अझै अरू पनि बाँकी छ। यी ब्रह्मा बाबाका विशेषताहरू सदा सामुन्ने राख, अरू कुनै कुरामा जानु छैन। यी विशेषताहरूलाई हेर्नु छ र वर्णन गर्नु छ। हरेकलाई विशेषताको महत्त्व सुनाएर विशेष बनाउनु छ, अरूलाई पनि बनाउनु र स्वयं पनि विशेष बन्नु हो, बुझ्यौ? अच्छा, चारैतिरका सर्व नम्बर 1 विशेष आत्माहरूलाई, सर्व ब्राह्मण जीवन भएका विशेष आत्माहरूलाई सदा ब्रह्मा बाबालाई सामुन्ने राखेर समान बन्ने बच्चाहरूलाई अनादि बाबा र आदि बाबाको दुवै रूपले सर्व शालिग्राम र शाकाहारी ब्राह्मण आत्माहरूलाई स्नेहभरी याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। यो छ फेरि अन्य पार्टीसँग बाबाको भेटघाट, कुराकानी। सदा बाबाको हात र साथ छ। आफूलाई यस्तो भाग्यवान सम्झिन्छौ? जहाँ बाबाको हात र साथ छ, त्यहाँ सदा नै मौजको जीवन छ। हैन? जहाँ बाबाको हात र साथ छ, त्यहाँ सदा नै मौजको जीवन हुन्छ। अलमलमा पर्दैनौ, मौजमा रहन्छौ। कुनै परिस्थितिले आफूतर्फ आकर्षित गर्दैनन्, सदा बाबातिर आकर्षित हुन्छौ। सबैभन्दा महान र सबैभन्दा बढिया बाबा हुनुहुन्छ।
त्यसैले बाबा सिवाय अरू कुनै पनि व्यक्तिले वा चिजले आकर्षित गर्न सक्दैन। जो बाबाको हात र साथमा पालिनेहरू हुन्छन् तिनीहरूको मन अन्यत्र कतै जान सक्दैन। त्यसो हो भने यस्तो सबै छौ वा अहिले पनि बाबाको पालनामा जान्छौ? अब त्यो बाटो त बन्द भयो नि। त्यसैले सदा बाबाको साथको मौजमा रहनु। बाबा मिल्यो, सबै थोक मिल्यो, कुनै अप्राप्ति छैन। कसैले पनि जतिसुकै हात र साथ छुटाओस् तर छोड्नेवाला छैनौ र छोडेर जान्छौ पनि कहाँ? योभन्दा ठुलो त अरू कुनै भाग्य हुन सक्दैन। कुमारीहरू त छौ नै सदा भाग्यवान, डबल भाग्य छ। एक कुमारी जीवनको भाग्य, दोस्रो बाबाको बन्ने भाग्य। कुमारी जीवन भएकाहरू पुजिन्छन्। जब कुमारी जीवन खतम हुन्छ अनि सबैको अगाडि झुक्नुपर्छ। गृहस्थी जीवन हुन्छ नै बाख्रा जस्तो जीवन, कुमारी जीवन हो पूज्य जीवन। यदि कोही एक पटक पनि गिर्यो भने त्यसरी गिर्नाले हड्डी भाँचिन्छ नि, अर्को ठाउँबाट झरेपछि के हुन्छ? फेरि जतिसुकै प्लास्टर गर, ठिक गर्न खोज, तैपनि हड्डी त कमजोर हुन्छ। त्यसैले समझदार बन, पहिले सोचेर जीवनलाई पवित्र बनाउनु पर्यो नि। टेस्ट गरेर फेरि समझदार बन्ने होइन, पहिले समझदार बन। बाबा कसरी ध्यान खिचाउँदै हुनुहुन्छ, जो बिचरा हैन फसिसक्यो उनीहरू कति पश्चातापमा छ, जो पवित्र छ उसलाई फेरि टेस्ट गर्न मन लाग्यो भने त दुर्भाग्य, त्योभन्दा ठुलो के होला। सदा आफूलाई कल्प कल्पको विजय आत्मा अनुभव गर्छौ। अनेक पटक विजय बन्ने पाठ खेलेका छौ र अहिले पनि त्यही पाठ खेलिरहेका छौ। विजयी आत्माले सदा अरूलाई पनि विजयी बनाउँछन्। जुन अनेक पटक गरिएको हुन्छ त्यो सदा सहज हुन्छ, मेहनत लाग्दैन। अनेक पटकका विजयी आत्माहरू हौँ। यो स्मृतिले कुनै पनि परिस्थितिलाई पार गर्न खेल जस्तै लाग्छ, खुसी अनुभव हुन्छ। विजयी आत्माहरूलाई विजय अधिकारको रूपमा अनुभव हुन्छ। अधिकार मेहनतले मिल्दैन, स्वतः नै मिल्छ। त्यसैले सदा विजयको खुसीद्वारा, अधिकारद्वारा अगाडि बढ्दै अरूलाई पनि अगाडि बढाउँदै जाऊ। लौकिक परिवारमा रहेर लौकिकलाई अलौकिकमा परिवर्तन गर, किनकि अलौकिक सम्बन्ध सुख दिनेवाला हुन्छ। लौकिक सम्बन्धबाट अल्पकालको सुख मिल्छ, सदाको होइन। तिमी त सदा सुखी बनेका छौ। दुखीहरूको दुनियाँबाट सुखको संसारमा आएका छौ, यस्तो अनुभव गर्छौ। पहिला रावणको बच्चा थियौ, त्यसैले दुःखदायी थियौ। अहिले सुखदाताको बच्चा सुख स्वरूप बन्यौ। पहिलो नम्बर यो अलौकिक ब्राह्मणको परिवार हुन्छ। देवताहरू पनि दोस्रो नम्बरमा हुन्छन्। त्यसैले यो अलौकिक जीवन प्यारो लाग्छ नि। अब लाग्छ कि लाग्दैन? लाग्छ भने हामीले यो कुरा बुझ्यौँ बाबाले भनेको, लाग्दैन हामीलाई भने यो कुरा बुझेका छैनौँ। यसरी आफूलाई चेकिङ गर्न सक्छौँ। सदा आफूलाई पदमा पदम भाग्यवान अनुभव गर्छौ। सारा कल्पमा यस्तो श्रेष्ठ भाग्य प्राप्त हुन सक्दैन, किनकि भविष्य स्वर्गमा पनि यस समयको पुरुषार्थको प्रारब्धको रूपमा राज्य भाग्य प्राप्त गर्छौ। भविष्य पनि वर्तमानको भाग्यको हिसाबले मिल्छ। महत्व यस समयको भाग्यको हुन्छ। बीज यस समयमा रोप्छौ र फल अनेक जन्म प्राप्त हुन्छ। त्यसैले महत्व त बीजको गनिन्छ नि। यस समयमा भाग्य बनाउनु वा भाग्य प्राप्त हुनु यो बीज लगाउनु हो। त्यसैले यो ध्यानमा राखेर सदा पुरुषार्थमा तीव्र गतिले अगाडि बढ्दै जानु छ र सदा यो समयको पदमा पदम भाग्यको स्मृति इमर्ज रूपमा रहोस् र कर्म गर्दा पनि याद रहोस्। कर्ममा आफ्नो श्रेष्ठ भाग्य नभुल, स्मृति स्वरूप रहनुपर्छ। यसलाई भनिन्छ पदमा पदम भाग्यवान। यो स्मृतिको वरदानलाई सदा साथमा राख्यो भने सजिलै अगाडि बढ्दै जान्छौ, मेहनतबाट छुट्छौ। कुन वरदान? पदमा पदम भाग्यवान भव भन्नुभयो नि बाबाले। अच्छा, यो लास्टमा प्रश्न उत्तर पनि छ आज। लौकिक सम्बन्धमा बुद्धिले यथार्थ फैसला दिइरहोस्, यसको विधि के हो? बाबाले प्रश्न सोध्नुभयो। लौकिक सम्बन्धमा बुद्धिले यथार्थ फैसला दिइरहोस्, यसको विधि के हो? उत्तरमा कहिल्यै पनि लौकिक कुरालाई सोचेर फैसला नगर्नु, अलौकिक शक्तिशाली स्थितिमा रहेर फैसला गर। कुनै पनि बितेका कुराहरू स्मृतिमा राख्नाले बुद्धि त्यसतर्फ जान्छ र फेरि पुराना संस्कारहरू पनि प्रकट हुन्छन्, त्यसैले मुस्किल हुन्छ।
बिल्कुलै लौकिक वृत्तिलाई भुलेर आत्मा सम्झेर फैसला गर्यो भने यथार्थ फैसला हुन्छ। जसले तराजु पनि हैन, त्यो काँटा एकदम सिधा समातेको छ भने बल्ल दुईतिरको त्यो तौल त्यसको ठिक हुन्छ। एकातिर ढल्किएर टाइपले समातेको छ भने त्यो तौल ठिक हुँदैन नि। त्यस्तै हामीले पनि निर्णय लिनको लागि हैन, त्यो हामीले सही रूपबाट काँटा समात्ने भनेको यो बाबाको ज्ञानलाई, यो अलौकिक कुरालाई र म आत्मा हुँ भन्ने स्मृतिमा रहेर ठिक सही स्थानमा स्थित भएर हामीले बल्ल डिसिजन गर्न थाल्यो भने हामी व्यक्ति वस्तुको प्रभावमा आएर कतिर ढल्किने, कसको पक्षमा निर्णय गर्ने भनेर गलत निर्णय हुँदैन हामीबाट। कति राम्रो पोइन्ट बाबा सिकाउँदै हुनुहुन्छ। जस्तै कुनै सिनलाई हेर्नको लागि पनि स्टेजमा हामी बिचमा बसेका छौँ भने त्यहाँनिरको कुनै पनि नापो सजावट हेर्नको लागि त्यो टेढो मेढो स्पष्ट हुन्छ। त्यही ठाउँमा हलमा हामी अर्को छेउमा बसेका छौँ भने सिधा राखेको चिज पनि अगाडिको फोटोहरू पनि थोडा टेढा देखिन्छ, कुर्सी टेबल मिलाएको पनि थोडा टेढा देखिन्छ। किन त्यो सही छ कि छैन चेक गर्नु छ भने बीच भागबाट हेर्नुपर्छ, हलको बीचको भागबाट हेर्नुपर्छ, चाहे अगाडि भयो भने पछाडि भए पनि बीचमा बसेर हेर्नुपर्छ। हो त्यस्तै हैन, कति राम्रो बाबाले विधि बताउनु भयो। यथार्थ निर्णय गर्नको लागि, निर्णय शक्ति सही हुनको लागि हामी लौकिकतामा होइन, व्यक्त कुरामा होइन, अलौकिक स्थितिमा स्थित हुनुपर्छ, आत्मिक स्थितिमा स्थित हुनुपर्छ। त्यही कुराकानी लौकिक कुराको धेरै चिन्तनमा आएर होइन, यति बेला मैले के त्यहाँ राय दिनुपर्छ, के सम्झाउनु पर्छ, कुन डिसिजन लिनुपर्छ, मैले आफ्नो लागि पनि कुन कुरा निर्णय गरेर पाइला राख्नुपर्छ, यो गर्ने कि नगर्ने, यो बोल्ने कि नबोल्ने, खाने कि नखाने भन्ने कुरा। अब मलाई मनपर्छ भन्नेतिर सोचेर भयो भने खाउँ खाउँ लाग्छ, यो खान हुन्छ कि हुँदैन, त्यो अलौकिक आत्माको नाताले, म ब्राह्मण बच्चाको नाताले अनि ब्रह्मा कुमार कुमारी भएको नाताले यो गर्न हुन्छ कि हुँदैन, यसरी फैसला लिने गर्यो भने त बाबाले त सबै राम्रा कुरा सिकाउनु भएको छ हामीलाई। त्यस कारणले हाम्रो निर्णय सही हुन्छ। मन लागेको मात्रै गऱ्यौँ या कसैले दिएको सल्लाहको आधारमा मात्रै गऱ्यौँ भने हाम्रो डिसिजन गलत हुन सक्छ। तर यो बाबाले सिकाएको कुरालाई हामीले सम्झेर डिसिजन गऱ्यौँ भने सही हुन्छ। कति राम्रो विधि बाबा सिकाउनु भयो। बिल्कुलै लौकिक वृत्तिलाई भुलेर आत्मा सम्झेर फैसला गर्यो भने यथार्थ फैसला हुन्छ। यसलाई भनिन्छ विकर्माजितको तख्त। अलौकिक आत्मिक स्थिति नै विकर्माजित स्थितिको तख्त हो। यो तख्तमा बसेर फैसला गर्यो भने यथार्थ हुन्छ। अच्छा, वरदान छ बाबाको, साथी र साक्षीपनको स्मृतिद्वारा सबै बन्धनबाट मुक्त हुने सर्वशक्ति सम्पन्न भव। साथी र साक्षीपनको स्मृतिद्वारा सबै बन्धनबाट मुक्त हुने सर्वशक्ति सम्पन्न भव। सर्वशक्तिहरूबाट सम्पन्न बनेर अधीनताबाट पर हुनको लागि दुई शब्द याद रहोस्, एउटा साक्षी र अर्को साथी। यसबाट बन्धन मुक्त अवस्था चाँडै हुन्छ। सर्वशक्तिवान बाबाको साथ छ भने सर्वशक्तिहरू स्वतः प्राप्त हुन्छन् र साक्षी बनेर चल्नाले कुनै पनि बन्धनमा फस्ने छैनौ। निमित्त मात्र यस शरीरमा रहेर कर्तव्य गर्ने साक्षी हुने यसको विशेष अभ्यासलाई बढाऊ। आफ्नो अवस्थालाई सर्वशक्ति सम्पन्न बनाउनको लागि बाबाले हामीलाई विभिन्न प्रकारको अरू बन्धनबाट मुक्त हुनको लागि विधि के सिकाउनु भयो? हरेक सिनलाई साक्षी भएर हेर्ने र साथी हामीले कसलाई बनाउने? बाबालाई बनाउने हो। स्लोगन, तिमी भित्र अशुद्ध र शुद्ध दुवैको युद्ध छ भने ब्राह्मणको सट्टा क्षत्रिय हौ। बाबा के भन्नुभयो? हामीले त आफूलाई ब्राह्मण सम्झिन्छौँ नि सबैले। ब्राह्मण सम्झेका छौँ भने के हुनु भएन? अशुद्धि कति नै हुनु भएन। यदि शुद्ध र अशुद्धको युद्ध छ भने त के बुझ्नु पर्यो? म ब्राह्मणको सट्टा क्षत्रिय भनेर बुझ्नु पर्यो। अब ब्राह्मण हुँ भन्ने लाग्छ भने शुद्ध हुनु पर्यो पुरा। त्यस कारणले पवित्रतालाई हामीले मुख्य, हामीले विशेष हाम्रो धारणा पक्का बनाउनु पर्छ। अच्छा, ओम शान्ति।